नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
हामी छौँ नेपाल स्नेह काख आँगनमा। आज हामी समक्ष श्रीनाजी हुनुहुन्छ। त्यसै गरी हामीले केही समय लगभग 15-20 दिन अगाडि जोरपाटीबाट उद्धार गरेकी एकजना जेनी नाम गरेकी गर्भवती महिला जसले के गर्नु भएको छ अथवा के भइरहेको छ हामी श्रीनाजीसँगै जान्ने कोसिस गर्छौँ। दुवैजनालाई नमस्ते र स्वागत छ है।
Thank you, नमस्ते गरिदिनु।
नमस्ते, Thanks.
स्वागत पनि छ जेनी।
हो, thanks या।
ल त धेरै ठाउँमा स्वागत छ भन्दा के हुन आउँछ अरे एन्सर?
के हो, के भन्ने रे स्वागत छ भन्दा छोरो? स्वागत छ हुन्छ भन्ने।
हुन्छ, Thanks, धन्यवाद नै हो, धन्यवाद।
ओ धन्यवाद।
अब हामी उहाँको स्वास्थ्य अपडेटतिरै जाउँ होइन, के भइरहेको छ जेनीको लाइफमा?
हजुर, उहाँलाई होइन अब अपरेसन गऱ्यौँ अनि त्यहाँ राख्यौँ, राखेर चाहिँ उहाँलाई अहिले लिएर आइरहेछौँ। अलिकति सुधार छ, तर ढाडमा पानी जमेको छ। त्यो चाहिँ अब यो घाउ निको भएपछि, स्वस्थ भएपछि चाहिँ हामी फेरि त्यो उपचार गर्छौँ।
हजुर, जस्तो एकजना सुपुत्री एकजना लक्ष्मी घरमा भित्रिनु भएको छ, उहाँ कहाँ हुनुहुन्छ?
हजुर हजुर। उहाँ चाहिँ हस्पिटलमै हुनुहुन्छ होइन, इन्फेक्सन छ, ब्लड इन्फेक्सन छ, त्यो कारणले चाहिँ उहाँलाई एन्टिबायोटिक चलाइरहेको छ। अनि ढाडमा पानी जम्ने सम्भावना छ भनेर त्यसको पनि टेस्ट भइरहेको छ, हस्पिटलमै हुनुहुन्छ।
जस्तो आमाको डिस्चार्ज आज भयो होइन, छोरीको जस्तो अझै लम्बिने सम्भावना छ कि अथवा त्यतिमा डिस्चार्ज होला?
हजुर। लम्बिने त्यो नानीको सुधार के हुन्छ त्यो सम्म चाहिँ होइन हामीले हेर्नुपर्छ। एन्टिबायोटिक चलाइरहेको छ होइन, ब्लडमा इन्फेक्सन त देखियो। उहाँलाई चाहिँ के भने भिरङ्गी पनि भएको हो होइन, ढाडमा पानी पनि जम्यो अनि धेरै इन्फेक्सनहरू के, अनि त्यो सँगसँगै प्रेग्नेन्ट, अनि त्यो बच्चालाई पनि जाँदो रहेछ कि, त्यो कारणले चाहिँ गाह्रो भयो। उहाँको शरीरमा जे जे भएको छ त्यो बच्चालाई त्यो पनि टेस्ट गर्दो रहेछ कि बच्चालाई, त्यो कारणले चाहिँ बच्चा हस्पिटलमै।
जन्मेपछि आमा र बच्चा लगभग अलग अलग नै राख्नुपर्ने स्थिति आयो,
यस्तो डराउनु भयो कि नर्सहरू होइन, उहाँको एक्टिभिटी देखेर के हामीले के तपाईँहरूले होइन, तपाईँहरूले लर आमालाई त दिनुहुन्न नि बच्चा, त्यतिसम्म पनि क्वेसन गर्नुभएको कि उहाँको एक्टिभिटी देखेर। त्यो सँगै राख्न सक्ने त सम्भावनै छैन। अब हस्पिटलमा नर्सहरू नै त्यस्तो स्वास्थ्य स्थितिले एक त उहाँ अब होइन मनोरोगको कारणले उहाँलाई एकैछिनमा एकदम ममता आउँछ भने एकैछिनमा रिस पनि आउन सक्छ, त्यो हुनसक्छ।
स्वास्थ्य स्थितिले पनि दिएन।
त्यो कारणले चाहिँ डक्टरहरू डराउनु भएको कि, अनि नानी हुने बित्तिकै नर्सरी वार्डमा राखिहाल्नु भयो कि। हजुर।
हजुर, हामी जेनीतिर जाउँ होइन। जेनी दिदी, अनि तपाईँले के छ अहिले गाह्रो साह्रो?
म चाहिँ अपरेसन गरेर बच्चा निकालेको हो। अपरेसन गरेको भएर पेटमा चाहिँ अलिक गाह्रो भइरहेको छ।
तपाईँले कतिवटा बच्चा होस् भन्ने चाहना थियो भन्नु?
मेरो त बच्चा 3जना होस् भन्ने चाहना थियो।
तिनवटा बच्चा होस् भन्ने चाहना तपाईँको, किन तिनवटा भन्नु?
एउटा चाहिँ मलाई रे होइन, एउटा चाहिँ उसको श्रीमानलाई रे, एउटा उसलाई रे, के तिनवटा बच्चा जन्माउँछु रे म।
तिनवटा को कसलाई भन्नु त?
तिनवटा यहाँ संस्थामा तिनवटा बच्चा यहाँ, एउटा संस्थामा, एउटा बुढालाई, एउटा मलाई भन्ने चाहना थियो।
बुढा र बुढी, तपाईँको बुढा र तपाईँले एउटा भए हुन्थेन कि कस्तो हो?
हुँदैन, एउटा हुँदैन थियो, दुईवटा तिनटै जन्मिने भन्ने विचार थियो।
संस्थाले त बच्चाको माया भन्दा पनि तपाईँलाई विशेष गाह्रोमा देखेर ल्याएको हो कि कस्तो हो श्रीनाजी?
होइन, हामीलाई बच्चा होस् होइन, म त यो प्रकृतिले बच्चै नजन्मोस् भन्न चाहन्छु कि होइन, किनभने भोलि गएर मलाई क्वेसन मार्क गर्न सक्छ बच्चाहरूले होइन, उनीहरूले हुर्किराखेको हुन्छ। सबै मान्छेले चाहिँ आफै प्रेममा जन्मेको, मेरो बाउआमासँग हुर्क्यौँ हुन्छ नि, एउटा अधिकार बच्चाले जन्मेर लिएर आएको अधिकार सँगै ऊ हुर्कोस्, मेरो चाहना त्यस्तो छ कि होइन।
भन्नाले स्ट्रिटमा कोही पनि यसरी प्रेग्नेन्ट भएर त्यस्तो नपरोस्,
हजुर, कोही पनि नजन्मोस्, नहोस्, कोही पनि स्ट्रिटमा प्रेग्नेन्ट नै नहोस् होइन, यो प्रकृतिले बच्चा नजन्मोस्, सबै स्वस्थ तरिकाले स्वस्थ परिवारमा जन्मोस् भन्न चाहन्छु। उहाँको अब बचपना बिचरा होइन बिरामी हुनुहुन्छ, उहाँले अब मैले उहाँलाई माया गरेको, मैले त उहाँलाई माया गरेको हो, उहाँ सँगसँगै अर्को प्राण पनि छ, उहाँलाई त झन् ईश्वरकै रूप भइहाल्यो, उहाँलाई त नमनै गर्छु म होइन, ईश्वरले दिनुभएको सुन्दर रूप हो त्यो है, त्यसलाई म नकार्न सक्दिनँ, उसलाई पनि प्रेम गर्छु, नगर्ने होइन। तर अब चाहिँ यस्तो घटनाहरू देख्न नपरोस्। गर्भवती भएर उहाँ जसरी पानीमा 3 दिन रोज्नु भएको थियो होइन, त्यो खुट्टामा त्यो छालाहरू बाक्लो भइसकेको थियो, हो यो तरिकाले चाहिँ कोही महिलाले पनि यो पीडा नपाओस्, कोही महिला पनि यो तरिकाले गर्भवती नहोस् र कोही बालक पनि यो तरिकाले नजन्मोस् भन्न चाहन्छु म त।
त्यो रोडमा बच्चा नजन्मियोस्, त्यस्तो नहोस् त सबैले भन्छ होइन। त्यसको लागि कदम उठाउने नेपालमा अहिले त्यस्तो योजनाहरू चाहिँ पक्कै पनि देखेको छैन मैले होइन, दीर्घकालीन रूपमा।
हजुर
र अहिले पनि हामीले सडकमा 2 राउन्ड हान्ने हो भने 4जना 5जना होइन, गर्भवती महिला भेट्छ भेट्छ मनोरोगी गर्भवती महिला स्ट्रिटमा होइन, त्यसलाई अब होस् नहोस् होस् भनेर त हुनेवाला छैन, त्यसको लागि त काम गरेर देखाउनु पऱ्यो होइन।
हजुर हजुर
त्यस जस्तो नेपाली स्नेह काखले हामी सम्पूर्ण हेर्छु भनिरहेकै अवस्थामा जस्तो 100 रोपनी 200 रोपनी जग्गा पायो भने के ग्यारेन्टी दिन सक्नुहुन्छ?
हजुर। इकोनोमिकली नेपाली स्नेह काख बलियो भयो भने होइन, हामी ग्यारेन्टीका साथ नेपालमा कुनै पनि कुनामा होइन यो प्रकृतिको मान्छे गर्भवती मात्र होइन, मनोरोगी होइन, जो फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको छ, विवश हुनुहुन्छ नर्कीय जीवन जिउनलाई होइन, बेवारिसे जीवन जिउनलाई, उहाँहरूलाई नै हामी हृदयदेखि छातीमा हात राखेर भन्छु कि हामी बस्न दिँदैनौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता नै हो।
हजुर, जस्तो कति कति रोपनी भयो भने चाहिँ तपाईँले नेपालको कुनै पनि सडकमा अथवा कुनै पनि कुनामा काप्चामा होइन स्ट्रिटमा तपाईँहरूले मनोरोगी उद्धार गरिहाल्नुहुन्छ, कति चाहिन्छ तपाईँलाई?
नेपालभरिकै गर्ने हो भने अघि हजुरले भन्नुभयो 100 रोपनी होइन, हो यस्तो चाहिन्छ, किनभने उहाँहरूको मनोरोगी मात्र भएर भएन, मनोरोगीको प्रकार हुन्छन् के होइन, त्यो प्रकार छुट्याउन सक्नु पर्यो। अनि मनोरोगी ल्याएर हामीले 100 रोपनी जग्गा मात्र भएर पुग्दैन, घाँस बाँस कबासका साथसाथै स्वस्थ पनि चाहिन्छ मान्छेलाई होइन। त्यसको लागि चाहिँ हामीलाई इकोनोमिकली बलियो भयो भने 100 रोपनी जग्गामा चाहिँ उहाँहरूको होइन जीवनलाई चाहिँ एउटा न्यानो छत दिन सकौँला, उहाँहरूलाई राम्रो वातावरण दिन सकौँला होइन। त त्यो सँगसँगै चाहिँ घाँस बाँस कबासको व्यवस्था गरेर होइन हामीले एकदम राम्रो तरिकाले चाहिँ स्वस्थ जीवन दिने, क्वालिटीको जीवन दिने चाहिँ हामी प्रतिबद्धता गर्छौँ। त्यसको लागि चाहिँ हामीलाई इकोनोमिक नै बलियो हुनुपर्छ होइन। अहिले नै आएर कोभिडले गरेर हामीलाई आज नै होइन उहाँलाई डिस्चार्ज गर्नलाई 2000 होइन रिमा म्यामसँग माग्नु पर्यो होइन, 20,000 एकजनासँग माग्नु पर्यो। यो अवस्था छ नि त। यो अवस्थामा चाहिँ यो क्वेसनलाई मैले एन्सर दिइराख्दा म गलत हुन्छु कि मैले यति भयो भने चाहिँ म इकोनोमिक बलियो भयो भने उहाँलाई राख्ने छत मान्छेलाई एउटा घर मात्र भएर हुँदैन कि होइन, उनीहरू खेल्न कुद्ने ठाउँ हुनु पर्यो, उनीहरूले गर्ने क्रियाकलाप गर्ने पर्ने एउटा ठुलो होइन जग्गा हुनु पर्यो। हजुरले भन्छ जस्तो 100 रोपनी जग्गा होइन सरकारले दिनुहोस् अथवा सबै व्यक्ति व्यक्ति मिलेर हेल्प आयो भने चाहिँ हामी उहाँहरूलाई क्वालिटीको जीवन दिन्छौँ।
होइन, जस्तो तपाईँले भनेको जस्तो हामीलाई सबै चिज चाहियो गर्छौँ त त्यो त जसले पनि गर्न सक्छ होइन।
हजुर
फर्स्टमा चाहिँ तपाईँहरूले जस्तो 100 रोपनी जग्गाको टार्गेट व्यक्तिसँग त्यति नहोला, जस्तो कसैले 100 रोपनी छैन मसँग 5-10 रोपनी छ अथवा 3-4 रोपनी छ भन्दा फर्स्ट फेजमा चाहिँ तपाईँहरूलाई कसैले 4 रोपनी 5 रोपनी दिन्छु, अब 100 रोपनी त हुँदैन, 100 रोपनी नभइकन यिनीहरूले गर्नै नसक्ने हो कि भन्ठानेर 4-5 रोपनी भएकोले हार खाएर अथवा भनौँ न होइन ठुलो प्रोजेक्ट रहेछ भन्ठान्यो भने के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर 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 हजुर। होइन, थोपा थोपाले समुद्र बन्ने त हो नि होइन। एकै रोपनी भए पनि उहाँहरूलाई चाहिँ स्वस्थ जीवन, अब हामी यहीँ बसिरहेछौँ, यो एक रोपनीकै हो होइन, यहाँ हामी 50 जना बाँचिरहेछौँ, यो यसको त स्ट्रक्चरहरू ऊ छ नि त। हामीले बनाउन चाह्यौँ भने चाहिँ एकै रोपनीमा पनि स्वस्थ खालको वातावरण भएको हामीले ठाउँ बनाउन सक्छौँ, उहाँहरूलाई न्यानो छत बनाउन सक्छौँ होइन। हामीलाई सबसे गाह्रो चाहिँ अहिले जग्गाकै छ कि यहाँ पानी डुब्छ होइन, अनि महँगो भाडा, त्यसमाथि उता टरो बनाइरहेछौँ त्यो पनि भाडा होइन, त्यसले गरेर हामीलाई च्यापेको चाहिँ छ। हामीसँग जमिन भयो भने चाहिँ हामीले भाडा तिर्न पर्ने पैसा चाहिँ अर्को गाँसतिर गर्न सक्छौँ कि होइन।
हजुर
त्यो कारणले चाहिँ त्यतातिर हामीले कन्भर्ट गर्न पाउँछौँ गाँसतिर होइन।
हजुर,
त्यो कारणले चाहिँ हामीलाई जति सक्नुहुन्छ थोपा थोपाले सेवा गरिदिनु भने हामी आभारी हुन्छौँ, हामी नमन गर्छौँ सम्पूर्णलाई।
जस्तो अहिले कसैले 2 रोपनी 3 रोपनी दियो भने तपाईँको फर्स्ट फेजको भनौँ न अब यहाँ 1 रोपनीमा 50जना बस्यो भन्नुभएको छ होइन, जस्तो 4 रोपनीमा त्यसै 200-400 त अट्छ कि अथवा के छ?
अन्त 200-400 गर्ने हो र हामीले राम्रो बिल्डिङ बनाउन सक्यौँ मनोसामाजिक बिरामीहरूको लागि हामीले उहाँहरूलाई सुहाउँदो उहाँहरूको स्वास्थ्यसँग मिल्दो गर्न सक्यौँ भने चाहिँ हामीलाई पुग्छ, 300-400 नै पुग्छ। हजुर
भनेपछि 2-3 रोपनी कसैले दिन चाहनुभयो भने त्यो स्वीकार्य छ।
हजुर, स्वीकार्य, एकदमै स्वीकार्य छ, किनभने थोपा थोपाले समुद्र बन्छ होइन। त्यो कारणले चाहिँ हामी एकदमै खुसी हुन्छौँ कसैले दिन चाहिन्छ भने, किनभने एक गाँस खाना बर्थडे तिथि एनिभर्सरीले हामीलाई टालाटुली बटुली भएको छ त हामी यति सन्तुष्ट छौँ होइन। हामीलाई 4 रोपनी जग्गा कसैले दिनुहुन्छ भने यो त सुनमा सुगन्ध हो, एकदमै ठुलो प्रोजेक्ट हो हाम्रो लागि चाहिँ अहिलेलाई चाहिँ के।
भनेपछि लगभग हामी नेपालीवासीहरू हामी सम्पूर्णले चाहिँ स्ट्रिटमा चाहिँ नेपाली स्नेह काखले गर्न सक्छ
हजुर एकदम। यसलाई चाहिँ म समाजलाई पनि धन्यवाद दिन्छु।
निर्मूल।
नेपाली स्नेह काख श्री नेहा पोखरेल, केशव प्रसाद रिजालले मात्र गरेको होइन, यो यो समाजले गरेको काम हो होइन। समाजले होइन यिनीहरूलाई त चाहिन्छ चाहिन्छ, यतिको जग्गा त यिनीहरूलाई चाहिन्छ, किनकि मेरो घरमा बाहिर एउटा मनोरोगी बसेर एउटा ढुङ्गा हान्यो भने त्यो मलाई पनि लाग्न सक्छ, मेरो छिमेकीको बच्चालाई पनि लाग्न सक्छ होइन। यो कुरा सोचेर उहाँहरूले बलियो तरिकाले हामीलाई हातेमालो गरिदिनु भयो भने चाहिँ हाम्रो त 100% प्रतिबद्धताका साथ हामी यो काम त सफल गर्छौँ नै होइन। अर्को एउटा राम्रो पोजिटिभ कुरा के हुन्छ नि, मनोरोगीले त्यो नर्कीय जीवन जिउनु पर्दैन, उहाँहरू स्वस्थ जीवनतिर फर्किन सक्नुहुन्छ कि। अहिले हामीलाई 2-4 ठाउँबाट कल आएको छ होइन, यो कोभिडको कारणले हामीले तुरुन्त गएर रेस्क्यु गर्न पनि सकेका छैनौँ हेर्छ है। एक त कोभिड जचाउनु पर्यो होइन। अब म नेपाली स्नेह काख चिन्नेको आशा चाहिँ के हुन्छ भने नेपाली स्नेह काख छ नि त मनोरोगीको लागि त होइन, त्यहाँको इकोनोमिक सोचिँदैन कि नेपाली स्नेह काख छ, नेपाली स्नेह काखले गर्नै पर्छ भन्ने कसै कसैको मनमा हुन्छ कि। अनि त्यतिखेर हामी त्यहाँ पुग्न सकेनौँ भने एउटा गाली खाइराख्ने वातावरण बन्छ। तर यहाँ सुत्ने ठाउँ छैन हेर्छु होइन, सुत्ने ठाउँ छैन। अब बिरामी लिएर आएपछि अब हाम्रो जेनीलाई लगभग हजुरलाई 80-90 हजार सिद्धिसक्यो। बच्चा जन्मियादेखि लिएर अरू ट्रिटमेन्टहरू 3 हप्ता हस्पिटलमा बस्यो भनेपछि कति धेरै ट्रिटमेन्टहरू भयो होइन।
उसलाई फलोअपमा पनि बोलाएको होला।
अझै फलोअप बाँकी छ। बच्चा त हस्पिटलमा उपचारको क्रममा अहिले भर्खर डिस्चार्ज गरेर आउँदैछु होइन। हो यस्ता यस्ता कुराहरू छन् नि त। एउटा बिरामी ल्याउनु मात्र होइन कि त्यो पछाडि एकदम दह्रो इकोनोमिक चाहिन्छ कि हामीलाई। त्यो कारणले चाहिँ समाजको साथ हामीलाई एकदम चाहिन्छ, आशीर्वाद चाहिन्छ होइन। उहाँ समाजले साथ आशीर्वाद र हजुरले भने जस्तो जमिनै कसैले दान दिनुहुन्छ भने त यो त ईश्वरकै आशिष सरह हुन्छ।
ओके, हामी हाम्रो तर्फबाट एकदमै शुभकामना छ।
Thank you.
त्यसै गरी अब उहाँको सुत्केरी हुनुहुन्छ होइन, उहाँको स्याहार सुसार कसरी रहन्छ अथवा के हुन्छ अलिकति भन्नु।
हजुर हजुर। अब हामी तेल तताएर तेल लगाइदिन्छौँ होइन, तातो अब उहाँलाई नुहाउँदाखेरि चिसो लाग्ला भनेर कपडा तातो पानीले भिजाएर जिउ पुछिदिन्छौँ। अनि स्वस्थ खाना खान दिन्छौँ। उहाँलाई चाहिँ मासु एकदम मनपर्छ, त्यो कारणले चाहिँ यहाँ हामीले बिचमा एकचोटि मासु बन्दै पनि गरिसकेका थियौँ होइन। त्यहाँ त मासु नै खान पाउँदैन, एकचोटि भाग्नु भयो नि त, अनि त्यहाँ त मासु नै खान पाउँदैन भनेपछि उहाँलाई मासुको चाहना रहेछ। कति बिरामीहरू चाहिँ मासु खान पाउँदैन भनेर भाग्न खोज्ने भएको भएर चाहिँ होइन, ल खुवाइदिउँ ठिकै छ, हामी अभियन्ताहरू त कोही खाँदैनौँ, तर पनि उहाँहरूको इच्छा छ, आत्माले मागुन्जेल चाहिँ हामी यसलाई स्टप नगरौँ भनेर उहाँको लागि चाहिँ मासुको व्यवस्था गरेका छौँ।
हजुर, जेनी दिदी, तपाईँले के को मासु मनपर्छ भन्नु त?
मासु
मलाई चाहिँ मासु त्यसो
कुखुरा, खसी अथवा ठुलो खसी, बङ्गुर सुँगुर, बनेल?
मलाई त कुखुराको मासु मात्रै मन, त्यति मात्रै हो, कुखुराको मात्रै हो।
कुखुराको एकदम मनपर्छ हो। हजुर हजुर, हामी एकदमै खुसी छौँ तपाईँहरूको काम देखेर होइन।
हजुर
हामी एकदमै अन्त्यमा छौँ, अन्त्यमा केही कुराहरू राख्न चाहनुहुन्छ?
हजुर, Thank you so much होइन। यो यतिको जेनीलाई घरसम्म आज ल्याउन सकेको पनि हामीलाई एक दुईजनाले हेल्पै गर्छ हो। रेणु म्यामलाई धेरै धन्यवाद होइन। 20,000 एकजना सरले दिस्यो, म नाम नखुलाऊ भनिसकेको छ, उहाँलाई पनि धेरै धन्यवाद। अनि अझै पनि हस्पिटलमा तिर्नै बाँकी छ, हामीले ड्यु नै राखेर लिएर आएछौँ होइन।
बच्चा हस्पिटलमै छ।
कस्तो बच्चा हस्पिटलमा छ होइन, आमा यहाँ हुनुहुन्छ, कस्तो मन भक्कानिरहेछ कि गाह्रो भइरहेछ होइन। तर स्ट्रङ, हामी नै स्ट्रङ भएन भने उहाँहरूलाई कसले सम्हाल्छ होइन। त्यो कारणले पनि सबैले आशीर्वाद दिसेला। हजुरहरूको बर्थडे तिथि एनिभर्सरी सँगसँगै आशीर्वाद र हजुरहरूले दान धर्म गर्सेकोले नै हामीले उहाँहरूलाई न्यानो होइन न्यानो छत र एक गाँस तातो खाना दिन सकेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much हजुरको अमूल्य समय सुत्केरी हुँदा पनि हामीलाई अलिकति समय दिनुभएको छ।
हजुर
जेनी दिदीलाई पनि एकदमै स्वास्थ्य लाभको कामना गर्दै हामी बिदा हुन्छौँ। Thank you so much, नमस्ते हजुर।
हजुर, Thank you हजुर, thank you भन्नु। अब आराम गर्ने है।